साथीहरु सबैमा नमस्कार। आज हामीले स्मार्ट जीके ट्रिक सिरिज अन्तर्गत यो न्यू भिजन लोकसेवा स्कुलले जुन ल्याएको छ स्मार्ट जीके ट्रिक सिरिज अन्तर्गत चाहिँ यो उपग्रहसँग सम्बन्धित तथ्यहरू चाहिँ कसरी सम्झिने हैन, यो टेबल कसरी सम्झिने, यो टेबलमा भएदेखि बाँकी रहेका तथ्यहरू कसरी टेक्निकल स्मार्ट वेमा सम्झिने आज हामी यहाँ छलफल गरिरहेको छौँ। अब यहाँ के छ भन्दाखेरि उपग्रहहरू छन्, अहिलेसम्म कतिवटा पत्ता लागेका छन्, यो पछिल्लो अपडेट है 285वटा पत्ता लागेको छन्। अब 285वटाको स्ट्रक्चर के छ हामी हेर्छौँ हैन। अब यसलाई चाहिँ हामीले क्रममा याद गर्न सक्नु, सबैभन्दा बढी के छ शनि, बृहस्पति, अरुण, वरुण, मङ्गल, पृथ्वी र बुध र शुक्रको चाहिँ के छ भन्दाखेरि उपग्रहहरू छैनन्। सिम्पल कुरो। अब यसलाई कसरी क्रमसँग तपाईँलाई कहिलेकाहीँ के छ भन्दा उपग्रहको क्रमको आधारमा पनि भन्न सक्छ, हामीले त्योभन्दा पनि सजिलै गरी हामीले याद गर्न सक्छौँ। अब हामीले यसलाई चाहिँ फेरि क्रममा कसरी याद गर्न सक्छौँ हेर्नु त, सबी हेर्नुहोस् है, सम्झिनको लागि के गर्ने, सबी अब म, सबीले के भनेर सबी अब म पृथ्वी सुब्बाकोमा जान्छु, पृथ्वी सुब्बाकोमा जान्छु भनेर हामीलाई भनिरहेको हामी बुझौँ हैन। के रहेछ भन्दाखेरि यी 8 ग्रहहरूको चाहिँ उपग्रहको बारेमा सम्झौँ, त्यस पछाडि हामीले अन्य विविध कुराहरू पनि सम्झिन्छौँ र कसरी टेक्निकली सम्झिन्छौँ हेर्नुहोस्। अब सबबाट शनि, बृहस्पति, अरुण, वरुण, मङ्गल, पृथ्वी, शुक्र र हाम्रो बुध हैन, यी दुईटाको के छ छैन हैन, यी दुईटाको चाहिँ उपग्रहहरू छैनन्, शून्य हामी सम्झिन्छौँ। शनि भन्ने बित्तिकै 146 छ हैन, बृहस्पति 95 भनेर सम्झिनुहोस्, अरुण 27 भइहाल्यो, वरुण कति छ हाम्रो, वरुण कति छ 14 छ हैन, सम्झिनको लागि है साथीहरू। अब मङ्गलको के छ, मङ्गलको के छ, दुईटा टुप्पी हुन्छ, के हुन्छ, दुईटा चिउँडो हुन्छ, के के भन्छन् है, यो यसको के के मिनिङ छ तपाईँहरू बुझिहाल्नुहुन्छ, दुईटा छ होइन, यसको उपग्रह फेबोस र डिमोस हो, यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब पृथ्वीको एउटा लुना हैन, लुना हामी यसलाई चन्द्रमा पनि भन्छौँ, यी दुईटाको छैन हैन, यति त हामीले थाहा पाइहाल्यौँ। अब यसबाट पनि फेरि हामीले के छ भन्दाखेरि सम्झिनको लागि यो टोटल जोडा कति रहेछ 285 रहेछ, हामी सम्झिन्छौँ हैन। अब यसका फेरि ठुला उपग्रहहरू कुन हुन्, यो हामीले कसरी सम्झिने, ठुला सानाको कुरा हुन्छ, ठुला उपग्रहहरू कसरी सम्झिने। अब यसले के भनेछ, सबै अब म पृथ्वी सुब्बाकोमा जान्छु भनेर भनेछ, अनि शनि भन्ने बित्तिकै शनि गनी भनेर सम्झिने, गनीलाई चाहिँ फेरि के काम लाग्यो त, अब गनीलाई शनिको गनी रहेछ, सबैभन्दा ठुलो गनिमेड हैन, गनिमेड। अब यो गनीलाई चाहिँ फेरि के काम लाग्यो भन्दाखेरि टाटा टीको डेमो ल्याऊ है तिमीले भनेर, टाटा टीको डेमो ल्याउन भनेर सम्झिन्छ। के रहेछ, टाटा टी, टाटा टीको डेमो ल्याउन हैन, ल्याउन, टाटा टीको डेमो ल्याउन भनेको, ल्याउन भनेको लुना हैन, गनी भनेपछि गनिमेड, टा भनेको टाबाट टाइटन, टाइटन हैन, टाइटन, टाइटन सम्झिनु, टाबाट फेरि टाइटेनिया, टाइटेनिया, टाइटेनिया हैन, ट्रीबाट ट्रिटन, डेमो भनेको डिमोस हैन, मङ्गल ग्रहको के छ डेमोस, डिमोस र फेबोस हैन, डेमोस फिबोस, यो तपाईँले बुझिहाल्नु, सबैभन्दा ठुलो डिमोस र सानो चाहिँ फेबोस, जम्मा दुईटा छ, एउटा ठुलो भएपछि एउटा सानो भइहाल्छ, यो हामी सम्झिन सकिहाल्छ हैन। भनेपछि यसरी विभिन्न ग्रहहरूको उपग्रह पनि सम्झिन सक्ने रहेछौँ, ठुला उपग्रहहरू पनि सम्झिन सक्ने रहेछौँ र परीक्षामा हामीलाई के छ यो क्रममा सोध्यो भने पनि हामी सजिलै गरी सम्झिन सक्छौँ। साथीहरू त्यति मात्रै होइन हैन, 8 ग्रहको जम्मा उपग्रह सङ्ख्या कति रहेछ 285 रहेछ। 85 मध्ये अब थप के रहेछ 5वटा चाहिँ तपाईँको चाहिँ के रहेछन् त फुच्चे ग्रहहरू छन् र यिनीहरूको के रहेछ, यिनीहरूको चाहिँ फेरि के छ भन्दाखेरि उपग्रहहरू छन्, कतिवटा रहेछ 8वटा रहेछ। भनेपछि दुईटा जोड्नुभयो भने टोटल उपग्रह अहिले कति रहेछन् त 293 रहेछन् अहिले करेन्टसम्मको पत्ता लागेको तथ्याङ्कहरू। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यी विविध विषयवस्तुहरूलाई चाहिँ तथ्यगत रूपमा सजिलै गरी हामी कसरी सम्झिन सक्छौँ। यसको लागि चाहिँ हामीले यो तपाईँहरूले यस्ता डिटेल कन्सेप्टहरू चाहिँ हाम्रो यो न्यू भिजन लोकसेवा स्कुल भनेर चाहिँ यो लोकसेवा स्कुल भन्ने एउटा पेज छ, तपाईँहरूले त्यहाँ गएर चाहिँ साथीहरू यो पेज फलो गरिदिनु होला है, दिनु होला। ल Loksewa school, new vision Loksewa school भन्ने छ, यो पेज चाहिँ गएर साथीहरू फलो गरिदिनु होला। हामीले भर्खरै यो पेज सुरु गरेको छौँ र अन्य धेरै कन्टेन्टहरू हामी यसरी नै राख्दै जानेछौँ। र यसको यहाँ तपाईँले यहाँ लिङ्क देखिहाल्नुहुन्छ, यसको वेबसाइट पनि छ, यहाँ गएर तपाईँहरूले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले धेरै विषयवस्तु ल यहाँ चाहिँ हामीले के छ यहाँ विभिन्न सेक्सन अन्तर्गत चाहिँ विभिन्न यी नोट्सहरू चाहिँ राखिदिएको छ र तपाईँहरूले यो निःशुल्क गएर पाउन सक्नुहुन्छ हैन। जस्तै अहिले हामीले भर्खरै एडिबिएलको हाल्न थालेको छौँ। यहाँ चाहिँ तपाईँले चाहिँ निःशुल्क रूपमा पाउन सक्नुहुन्छ। यहाँ धेरै कन्टेन्टहरू छ, हामी हाल्दै जान्छ, लोडिङ हुँदैछ। यो चाहिँ तपाईँहरूको मोबाइलमा सजिलै गरी खुल्यो। र यहाँ चाहिँ अब अन्य धेरै कुराहरू छ, आर्टिकलहरू छ होइन, अन्य धेरै कुराहरू छ। यहाँ तपाईँले क्याटेगोरिजमा जानु भने धेरै कुराहरू छ। अब यहाँ